अब मलाई त रोएको कस्तो देख्छ होला ल भन्नु त, हाँस्दा त यस्तो छु म।
हे जुन दिन गरे घर छोड्ने निधो त्यही दिनदेखि छु म त अनिदो फुल्यो बामरी, हे बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी।
एकदमै धेरै फरक। मैले अहिलेसम्म गाएको गीतहरूमा सबैभन्दा धेरै टाइम लागेको र सबैभन्दा धेरै गाह्रो, धेरैचोटि चाहिँ बिगारेको चाहिँ यही गीत हो। तर गाईलाई खरी घाँस चाहिँ मैले 1 घन्टा रगट्नु पऱ्यो। सँगै हुँदा पाइन थाहा पत्तो, बल्ल बुझे मायाको महत्त्व, गाईलाई खरी घाँस, गाईलाई खरी घाँस, तिम्रै छ सम्झना, तिम्रै मलाई आस, तिम्रै छ सम्झना, तिम्रै मलाई आस। नमस्ते, thank you.
नमस्ते।
हिजो एउटा गीत रिलिज गर्नुभएको छ, त्यो गीतको बारेमा थोरै पहिला कुमार दाईसँग सुन्न चाहन्छु म।
हजुर
यो 2 वर्षभन्दा पछाडि चाहिँ यो गीत रिलिज गर्नुभएको छ, बामरी 2 भन्नुभएको छ तपाईँले गीतलाई भन्दा चाहिँ होइन।
हजुर हजुर हजुर
चर्चित गीत भइसकेपछि मान्छे के हुन्छ भने अहिले चाँडै निकाल्ने, चर्चित पछि फेरि निकाल्ने आग्लो बाग भन्ने हुन्छ।
हजुर।
तपाईँलाई 2.5 वर्ष किन लाग्यो?
त्यही हो, बिचमा अब अलिकति बहिनी पनि बिजी, म पनि बिजी, अलिकति तालमेल मिलेको थिएन र अहिले पनि यो लकडाउनको अवसरमा एकदमै गाह्रो भइरहेको थियो र पनि हामीले दुःख सुख हामीले बजारमा अहिले भर्खर ल्याएका छौँ र आशा छ जसरी बामरीलाई मन पराइदिनु भएको थियो त्यसरी नै मन पराइदिनुहुन्छ भनेर मैले एकदमै ठुलो आशा गरेको छु।
रिलिज भएको त 24 घन्टा त बढी भइसक्यो होइन, एक दुई घन्टा बढी भइसक्यो होइन।
हजुर हजुर हजुर।
कस्तो प्रतिक्रिया पाउनु भएको छ दाइ?
एकदमै राम्रो छ, प्रतिक्रिया धेरै राम्रो आएको छ र कुनै कुनै प्रतिक्रिया अलिकति त्यस्तै अब गुनासो पनि छ, तर सबैको हुन्छ नि, एउटा दुश्मनहरू अलिकति त हुन्छ नि जसको पनि, तर त्यसलाई पोजिटिभ तरिकाले सोच्नुपर्छ, नेगेटिभ तरिकाले कहिले पनि सोच्नुहुन्न।
गुनासो केमा आउँछ? तपाईँको भोकलमा आउँछ, अडियोमा आउँछ, भिडियोमा आउँछ? पछि समय
कतिपय भिडियोमा पनि आएको छ, कतिपय दुईजनाको म्याच अलिकति नगरेको कि भन्ने छ, तर धेरै प्रतिक्रियाहरू एकदमै राम्रो छ, 95% राम्रो छ। एक दुईवटा मात्रै मैले अलिकति नराम्रो कमेन्ट देखेको छु, त्यो त अलिकति आफ्नो दुश्मनीहरू पनि को कारण पनि हुनसक्छ, त्यसलाई चाहिँ अन्यथा त्यो नराम्रो सोच्नुहुन्न, मैले नेगेटिभ तरिकाले सोचेको छैन।
प्रीतिलाई हामीले पहिला इन्टरभ्यूमा भनेको थियौँ कि बामरी 2 आउँदैछ गाइदिनुहोस् भन्दाखेरि मलाई लय सय केही थाहा छैन भन्नुभएको थियो फर्स्ट इन्टरभ्यूमा होइन।
हजुर हजुर, त्यति बेला गाइसकेको थिएन, त्यही भएर।
होइन, काठमाडौँमा पुगिसकेपछि लय थाहा पाइसक्दाखेरि कस्तो लाग्यो पहिला बामरी र यो अहिलेको बामरी 2मा चाहिँ?
हजुर, लगभग कथा एकदम म्याचिङ छ बामरी 1 र अहिले। र अर्को कुरा हाम्रो टिम सेम टिम भएको कारणले पनि जस जम्न चाहिँ राम्रोसँग जमेको हो भिडियो निकाल्ने बेलासम्म। र अहिले भिडियो आउट भइसकेको छ, धेरै प्रतिक्रियाहरू पनि हामीले हेरिसकेका छौँ। त्यो हुँदै गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो बामरीकै टिमले गर्दै गरेको र त्यही सिक्वेन्समा गर्दै गरेको काममा चाहिँ धेरैले एकदम मन पराइदिनु भएको छ।
भिडियो र गीत सुन्दाखेरि पहिलाको सिक्वेन्स भन्ने बुझिन्छ?
ठ्याक्कै सिक्वेन्स भनेर नि पार्टै गरेर जोड्या त छैन, तर लगभग गीतले चाहिँ बुझाउँछ।
गाईलाई घरि खरी घाँस भनेर भन्नुभएको छ होइन, अलिकति सुनौ न प्रकृति।
खरी घाँस। हजुर। सँगै हुँदा पाइन थाहा पत्तो, बल्ल बुझे मायाको महत्त्व, गाईलाई खरी घाँस, गाईलाई खरी घाँस, तिम्रै छ सम्झना, तिम्रै मलाई आस, तिम्रै छ सम्झना, तिम्रै मलाई आस। यस्तो छ।
पहिला तिजा गीतलाई हेर्ने हो भने तपाईँले थुप्रै गीत गाउनुभयो, त्यो गीत गाइरहँदाखेरि यो स्वर अलिकति मान्छेलाई फरक लाग्न सक्छ नि, त्यस्तो
हजुर, एकदमै धेरै फरक। मैले अहिलेसम्म गाएको गीतहरूमा सबैभन्दा धेरै टाइम लागेको र सबैभन्दा धेरै गाह्रो, धेरैचोटि चाहिँ बिगारेको चाहिँ यही गीत हो।
रियल लाइफमा चाहिँ गीत बिग्रिए जस्तो लाग्दैन आफूलाई चाहिँ गाउँदाखेरि?
एकदमै धेरै बिगारेको मैले यो गीत गाउन लगभग अब चाहिँ स्टेजमा पनि अब पहिला जस्तो हुन्थ्यो भने त गीत रेडी हुँदा हुँदै स्टेजमा एक दुईचोटि गाइन्थ्यो, प्र्याक्टिस भइहाल्थ्यो। अहिले त स्टेजको कुरा छैन, गाइराख्ने उस पनि नभएको कारणले अब त झट्टै स्टेजमा गाउनु पऱ्यो भने कसरी गाउँछु होला जस्तो कि अब कुमार दाईको आवाजसँग मेरो आवाज मिलाउन एकदमै गाह्रो भएको यति बेला। बिचमा फेरि त्योभन्दा अगाडि खालि मोडर्न मोडर्न गीतहरू गाइरहेको, अनि अलिकति रक बेसको गीतहरू मात्रै गाइरहेको, अनि एक्कासी चाहिँ यसरी टिपिकल गीत त्यही माथि कुमार दाईको आवाजसँग म्याच हुनुपर्ने। कुमार दाईको एकदमै लोकल आउँछ, लोकालिटी आउँछ त्यो भोकलमा, अनि त्यो मौलिकतामा मैले चाहिँ मिलाउन एकदमै हम्मे हम्मे चाहिँ पऱ्यो मलाई।
कुमार दाइ कति गाह्रो भएको छ? तपाईँले पनि अब लङ टाइम पछाडि गीत निकाल्नु भएको छ भनौँ न,
होइन, मलाई त गाह्रो त मेरो त आफ्नै आफ्नै प्याटर्नको आफ्नै धारको गीत भएको हुनाले मलाई त्यति गाह्रो भएन।
शैली छ होइन,
हामीलाई त्यस्तो गीत जस्तो मलाई अरू जस्तो अब बहिनीले भने जस्तो, अब बहिनी त भर्सटाइल गायिका हुनुहुन्छ, उहाँ त उहाँले जस्तो पनि गीत गाउन सक्नुहुन्छ। जस्तो मलाई त्यस्तो खालको गीत पनि मलाई अरू त्यस्तो मोडर्न गीतहरू मलाई गाउन आउँदैन, तर यो गीत चाहिँ अब मलाई नै हेरेर बनाएको जस्तो खालको अनि एकदमै मलाई नै सुहाउने खालको भएको हुनाले मलाई त्यति गाह्रो भएन।
सुभाषले लेख्नु भएको छ होइन,
हजुर
सुभाषजीको शब्द अनि शिव हमाल भाइको।
शिवजीको लय
ल हजुर।
हजुर हजुर।
छ होइन। फेरि पारिवारिक कथा नै जस्तो लाग्छ क्या हो, तपाईँको श्रीमान खेल्नु भएको छ आफै होइन, भिडियो
पहिला बामरी फुले बामरी म भोलि गइहाल्छु बसे राम्ररीमा पनि सुभाष केसी आफैले शब्द लेख्नु भएको थियो र आफैले अभिनय गर्नुभएको थियो र यसपालि पनि उहाँ आफैले लेख्नु भएको छ, आफैले अभिनय गर्नुभएको छ। लगभग त्यो सिक्वेन्सको पात्रहरूलाई नछुटाउँ भनेर हामीले रन्जिता गुरुङलाई फेरि कन्टिन्यू गरेका छौँ। त्यसमा लगभग लाग्छ पारिवारिक म वान जस्तै टू पनि पारिवारिकै जस्तो भयो।
कहिले कहिले त रन्जिताको ठाउँमा आफू खेल्न पाएको भयो भन्ने लाग्यो कि
यस्तो हुन्छ, अब गीत कस्तो गीतले कसलाई माग्ने भन्ने हुन्छ, सबै ठाउँमा मै झुल्किन्छु मै देखिन्छु भनेर नहुने रहेछ। कतिपय अब यस्तो सिरियस गीतहरूमा अलिकति रुन्ने खालको होइन।
तर पछिल्लो समय त त्यो खालको ट्रेन्ड छ नि त, जुन गायकले गाए त्यही गायिका गायिका खेल्ने, गायक गायिका खेल्ने भन्ने ट्रेन्ड चाहिँ पछि
हजुर मैले त्यो अलिकति मोडर्न गीतहरूमा चाहिँ गरेको छु, जस्तै ब्याटल 1 2 त्यस्तोमा गरेँ होइन। मोडर्नमा अलिक म आफूलाई सुहाउँछ जस्तोमा चाहिँ गर्छु।
भनेपछि त्यो अलिकति मोडर्न खालको होइन, अलिकति उत्ताउलो पारामा चाहिँ खेलिहाल्ने आफूले होइन।
हजुर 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 हजुर, मलाई सुहाउनेमा चाहिँ खेलिहाल्ने।
अब सांस्कृतिक रूपमा अलिकति
अब मलाई त रोएको कस्तो देख्छ होला ल भन्नु त, हाँस्दा त यस्तो छु म, रुँदा कस्तो होला म अनि।
दाइलाई अलिकति यसलाई मोडर्न टाइप बनाऊँ, अलिकति भर्सटाइल बनाऊँ भन्ने चाहिँ सल्लाह दिनु भएन यो गीतलाई अलिकति?
दाइले त्यो मान्नुहुन्थेन पहिलो कुरा, र दोस्रो कुरा फुले बामरी एकदमै मन पराइदिनु भएको थियो, त्यही अनुसार नै हामीले त्यसलाई नमारौँ, त्यो फुले बामरीलाई जुन नजर हेर्नु भएको थियो त्यो हेर्ने दृष्टिकोणलाई चेन्ज नगरिदिउँ भनेर फेरि त्यसरी गएको हो।
त्यही प्याटर्नमा चाहिँ कुमार दाई चाहिँ लङ टाइम पछि आउनुहुन्छ त राम्रो गीत लिएर आउनुहुन्छ क्या, भनेको अरू जस्तो चाहिँ छिनछिनमा आइरहने भएन कि होइन।
हजुर हजुर,
अहिले पनि 2.5 वर्ष पछाडि फेरि आउनु भएको छ होइन, यो ग्याप चाहिँ किन रहन्छ वास्तवमा?
हजुर हजुर। ग्याप भन्नाले अब गीत अब सङ्ख्यात्मक भन्दा पनि अलिक गुणात्मक तरिकाले जाउँ। अब जति धेरै गीत निकाल्ने, धेरै अब महिनैपछि गीत निकाल्ने मात्रै त फाइदा छैन। दर्शकहरूलाई पनि अलिकति ए कस्तो खालको त्यो जस्तो पायो त्यस्तै गीत फेरि आएछ भनेर त्यस्तो अलिकति कमेन्ट नगरून् र आफूलाई पनि चित्त बुझ्नु पर्यो।
आफूलाई पनि चित्त बुझ्नु पऱ्यो।
र अनि म लगभग 2 वर्ष नै भयो त्यो अलिकति सबै वातावरण मिल्नलाई अनि सबै अब गीत पनि राम्रो हुनु पर्यो। अब सबै हेर्दाखेरि चाहिँ अलिकति ग्याप भएको हो।
त्यो बामरी टुर निकाल्ने बेलामा तपाईँले गाईलाई खरी घाँस भनेर भन्नुभएको छ होइन, यो गीत निकाल्ने बेलामा चाहिँ धेरै शब्दहरू चाहिँ म गाइयो अन्तबाट कि जस्ट सुभाषजीलाई मात्रै लेख्नुहोस् भनेर जिम्मा दिए
हजुर। होइन, हाम्रो पहिल्यै सल्लाह थियो, यो गीत धेरै पहिला आउने गीत हो। अलिकति यो सबै अब देशको यो स्थिति अनि यो सबै सब हजुर सबै थाहा भएकै कुरा हो, त्यो कारणले अलिक पछाडि भएको हो हाम्रो गीत। सुभाषजी र हाम्रो सल्लाह भइरहेको थियो र अनि बामरी जस्तो खालको एउटा गीत बनाउनुहोस् भनेर मैले भनेको थिएँ। अनि त्यसपछि त्यसको लागि शब्द बनाउनु भयो, तर भाका चाहिँ अलिकति चित्त बुझ्दो भएन। धेरै भाकाहरूलाई अब चुज गर्दाखेरि लास्टमा शिव हमालको भाइको भाका चाहिँ मलाई ठ्याक्कै मन पर्यो, अनि ल यसलाई डन गरौँ भनेर अनि त्यसलाई ओके गरेँ।
मन पऱ्यो होइन। अहिले त कतिपय अवस्थामा चाहिँ पहिला भिडियो कन्सेप्ट बनाउने अनि गीत लेख्ने चलन हुन्छ अहिले पछिल्लो समय चाहिँ होइन।
हजुर हजुर
यो भिडियो कन्सेप्ट कुरा गरौँ होइन, शङ्कर विशीजीले निर्देशन गर्नुभएको छ होइन, भिडियो चाहिँ पहिल्यै चाहिँ कल्पना गरिरहेको थियो गीतभन्दा अगाडि कि गीत बनिसके पछाडि चाहिँ यस्तो भएको?
हजुर हजुर। खै गीत अब प्रीति बहिनी र मैले त गीत गाएको मात्रै हो र यसमा धेरै भूमिका चाहिँ हाम्रो सुभाष केसीजीको छ र शङ्कर विशी सर अब उहाँ धेरै पोख्त हुनुहुन्छ पहिलेदेखिको, उनीहरू दुईजनाको सल्लाह हो। त्यसको बिचमा कथा के के गर्न कसो गर्ने भन्ने कुरा सबै उनीहरूलाई थाहा छ, हामीले त थाहा छैन, हामीले त गाइदिएको मात्रै हो।
दिदी घरमा पारिवारिक केही सल्लाह हुन्छ यो गीत यस्तो बन्दैछ, भिडियो यस्तो बनाउने भनेर?
भिडियोको चाहिँ सल्लाह भएको हो, अलिकति
अनि गीत निकालिसके पछाडि कि पहिले त्यो शब्द कोर्ने बेलामै
पहिलेबाट भएको। भिडियोको लागि के गर्ने त, कसलाई खेलाउने, कसलाई निर्देशन कसलाई दिने र त्यसमा कुन खालको बनाउने, कसरी बगाउने कथा भन्ने तरिकाले सल्लाह चाहिँ भएको हो। र बिचमा शङ्कर विशी दाईसँग पनि सँगै हामीसँगै बसेर पनि सल्लाह गऱ्यौँ, गीत गाइसके पछाडि पनि सल्लाह गऱ्यौँ। त्यसमा चाहिँ विशेष गरी पाटो चाहिँ के रह्यो भने उहाँहरूको कामको पाटो उहाँहरूलाई नै सुम्प्यौँ, हामी नबोलौँ हो भन्ने भयो हामी दाजुबहिनीको चाहिँ।
हो।
फेरि अब एउटाको कुरा मिल्दैन, अर्कोको कुरा मिल्दैन, एउटालाई के चित्त नबुझ्ला, अर्कोलाई के चित्त नबुझ्ला। हामी चाहिँ अब ल गाइदियौँ के अरे भयो, अब उहाँहरूको काम चाहिँ उहाँहरूलाई नै सुम्प्यौँ भनेर उहाँहरूलाई नै सुम्पिएको।
त्यो बामरी टु नराखिकन अर्को शीर्षक किन राख्नु भएको छ तपाईँले चाहिँ गीत चाहिँ?
यस्तो बाहुबली 2 पनि राखेको छ होला जस्तो लाग्छ।
अगाडि थम्बनेलमा मात्रै माथि छ होइन, तलपट्टि चाहिँ शीर्षक चाहिँ राख्नु भएको छ होइन।
ए हजुर। फेरि एउटा कुरा के छ भने बामरीमा जुन हाम्रो टिम थियो पहिलाको, जस्तै शब्द के अरे लयमा हाम्रो बसन्त थापा दाई हुनुहुन्थ्यो र यसपालि शिव हमाल हुनुहुन्छ, चेन्ज हुनुहुन्छ। त्यो ठ्याक्कै टु भन्नको लागि चाहिँ सबै टिम छैन, सबै टिम छैन।
मिल्न पर्यो। त्यो पनि हो।
किनभने फुले बामरीको लयको हिसाबले त सबैभन्दा ठुलो श्रेय त अब बसन्त थापा दाइलाई जान्छ।
हजुर।
अनि दाइले बनाएको लयको गीतको टु भाग निकाल्दै गर्दाखेरि झ्याप्पै एकदम खुलेर बामरी टु भन्दै गर्दाखेरि कता कता दाइलाई अलिकति नेग्लिजेन्स गरे कि जस्तो पनि हुनसक्छ। दाइले फुर्सदै दिनु भएन हामीलाई। त्यसपछि हामीले शिव सरलाई एकदमै धेरै रिक्वेस्ट गरेर, शिव हमालज्यूलाई धेरै धेरै रिक्वेस्ट गरेर उहाँले निकै लामो समय लाएर बल्ल हामीलाई यो भाका तयार गरिदिनु भएको हो।
कुमार दाईको आवाज र शैली भिन्दै छ यो हाम्रो साङ्गीतिक माहौलमा चाहिँ। त्यो टुक्का सुनौँ न, यो अहिलेको नयाँ भाका छ।
सबैलाई धन्यवाद दिँदै बहिनीलाई पनि सम्मान गर्दै, हे ओइलायो कि फुलेको बामरी मेरी सानो बसे है रामरी, गाईलाई खरी घाँस, हे गाईलाई खरी घाँस, तिम्रै छ सम्झना तिम्रै मलाई आस, तिम्रै छ सम्झना तिम्रै मलाई आस।
सम्झना तिम्रै मलाई।
धन्यवाद।
त्यही गीत मैले गाउँदा अर्को हुन्छ, दाइले गाउँदा अर्को हुन्छ अहिले पनि।
अनि त्यो गीत जस्तो खालको सुनिन्छ पनि कतै कतै फेरि दाइ र तपाईँको आवाज कतै म्याच नखाएको कि जस्तो होइन।
हजुर
यस गीत चाहिँ राम्रो छ, सबैले मन पराइदिनु भएको छ।
हजुर हजुर।
प्रीतिले त्यस्तो खालको कुनै खालको प्रतिक्रिया पाउनु भएको छ? तपाईँ त अझ थुप्रै गीत गाइसक्नु भएको छ, पप गीत, ऱ्याप गीत होइन, थुप्रै गाइसक्नु भएको छ।
हजुर
यो गीत गाउँदाखेरि चाहिँ प्रतिक्रिया के पाउनु भएको छ नयाँ?
हजुर। बल्ल टिपिकल हो, यस्तै गीतहरू गाउने गर्नुहोस् प्रीति आलेज्यू भनेर लेख्नु भएको छ कतिले।
हो धेरै
म खासै हेर्दिनँ त्यो, तर यसपालि चाहिँ म आफ्नै युट्युब भएको कारणले हेरिरहेको छु मैले कमेन्टहरू।
धन्यवाद छ भन्नुभएको छ, धेरै धेरै राम्रो।
अनि जस एकदमै हो यस्तै गीतहरू गाउने गर्नुहोस् प्रीति आले, खुसी लाग्यो भनेर आइरहेछ कतिले।
अझ कतिपयले फेरि तिजको गीतमा प्रीतिलाई गाली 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 गर्नेहरू, यो गीत किन प्रीतिको गीत, यो गीत किन सुन्नुहुन्न, यो गीत पनि हेर्नुहोस् ल भनेर धेरै।
विवाद गर्ने
तपाईँले त तिजमा त थुप्रै गाली पनि खानुभयो, ताली पनि खानुभयो, गीतले गीत अनुसार होइन, मिलियन पनि भ्यूहरू भइरहेछन्, थुप्रै मन पराउनु भएको छ होइन।
राम्रो गीतको। हजुर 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 हजुर।
प्रीति आलेको स्वभाव पहिलेदेखि नै यस्तै खालको हो कि पछिल्लो मात्रै यस्तो खालको स्वभाव आएको हो? त्यो कस्तो खालको अलि
स्वभाव त ठ्याक्कै म यही धारको गीत गाउँछु भनेर हिँडेको चाहिँ होइन, पहिल्यैबाट सुरुबाटै। इभन म जति बेला दोहोरी साँझमा गीत गाउँथेँ त्यहाँभित्र पनि म आधुनिकदेखि लिएर पपदेखि लिएर दोहोरी सबै गीतहरू गाउने कोसिस गर्थेँ। यही धारमा मात्रै हिँड्छु म, यही धारको मात्रै गीत गाउँछु भनेर लागेको चाहिँ होइन। सबै खालको गीतहरू गाउन रुचाउने, सबै खालको गीतहरू गाउन चाहिँ कोसिस गर्ने, त्यस कारणले पनि होला अहिले आएर त्यस्तै त्यस्तै पर्न आइरहेछ।
गाईलाई खरी घाँस गाउनुभन्दा त पप गीत गाउन, ऱ्याप गीत गाउन सजिलो हुन्छ होला है तपाईँहरूलाई?
हजुर हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। मैले जस्तै स्टुडियोभित्र पनि मैले 15 मिनटमा लगभग 15देखि 20 मिनटमा मैले एउटा गीत गाएर सक्थेँ। म आफ्नो प्याटर्नको चाहिँ जस्तै अहिले चलिरहेको रक प्याटर्नको गीतहरू, लोक पप टाइपको गीतहरू चाहिँ गाएर सक्थेँ। तर गाईलाई खरी घाँस चाहिँ मैले 1 घन्टा मैले रगट्नु पऱ्यो। दाइले मैले भन्दा अगाडि दाइले रेकर्ड गर्नुभएको थियो, दाइकोसँग म्याच हुनु पऱ्यो मेरो। अनि त्यो खिड्काहरू जुन लोकपाराको खिड्काहरू ल्याउनु पऱ्यो, त्यही माथि आवाज आफै पनि टिपिकल जस्तो सुनाउनु पऱ्यो। अनि त्यसमा ल्याउँदाखेरि मलाई शिव हमाल सर पनि हुनुहुन्थ्यो रेकर्डिङको टाइममा, सुभाष केसीज्यू हुनुहुन्थ्यो, हाम्रो शङ्कर विशी दाई समेत हुनुहुन्थ्यो। उहाँहरूकै अगाडि मैले 1 घन्टा चाहिँ प्र्याक्टिस गर्नु परेको थियो, एकदमै गाह्रो।
सबभन्दा गाह्रो पल के भयो? कुमार दाई, मलाई गाह्रो भइसके पछाडि गायिका फेर्छु भन्ने सोच आएन?
बिचरा त्यो हुन्न, त्यो त हाम्रो पहिला, किनभने हाम्रो पहिलो सहकार्य नै बहिनीसँग, प्रीति बहिनीसँग एकदम राम्रो भयो। त्यस कारणले हाम्रो अब दाजुबहिनीको अब फेरि गर्ने भनेर त्यो गर्ने भन्दा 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 एकदमै लामो समय ग्याप भएको थियो। र अहिले चाहिँ पहिल्यैदेखिको तयारी भएको हुनाले मलाई त्यस्तो गायिका फेरौँला, यस्तो गरौँला, उसो गरौँ भनेर त्यस्तो कुनै पनि मेरो त्यो सोचाइ थिएन। म ढुक्कै थिएँ, उसले गाउँछ, उसले जस्तो पनि गीत गाउन सक्छ भनेर म ढुक्कै थिएँ, त्यही अनुसारले गाउनुभएको छ।
पछि समय तपाईँ पोखरामा बसेर व्यवसाय गर्दै हुनुहुन्छ, टुरिस्टसँग सम्बन्धित होइन, विभिन्न व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर हजुर
सुनेको थियो कि तपाईँ बाहिरको पिआर भएको मान्छे नेपाल आएर चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
यो माहौल चाहिँ कसरी सिर्जना भयो? अलिकति त मैले पासतिर
अब विदेशमा पनि कति बस्नु होइन, धेरै वर्ष बिताइयो। अब दुःख सुख अब त्यो पनि बाध्यता हो एउटा मान्छेको। अब सबै अब जिन्दगी उतै बिताउनु कुरा त भएन, आफ्नो देशमा पनि केही गर्नु पर्यो। अनि यसो आफ्नो पहिलेदेखिको एउटा सोख, एउटा रुचि मेरो यो साङ्गीतिक क्षेत्रमा एउटा केही अब यो हराउँदै गएको संस्कृतिलाई जोगाउनको लागि एउटा इत्ता भए पनि थप्न सक्छु कि भनेर मैले त्यसमा लागेको हो। र मलाई यसमा लागेर मैले धेरै पैसा कमाउँछु, मैले यस्तो गर्छु उस्तो गर्छु भन्ने हिसाबले पनि होइन। मेरो उद्देश्य त्यही हो, एकदमै हराउँदै गएको लोक संस्कृतिलाई बचाउने, त्यो उद्देश्यले म यसमा लागेको छु।
त्यो पिआर अहिले पनि बाँकी छ कि छैन बाहिरको? कि छोडिसक्नु भयो?
त्यो मैले त्यहाँको चाहिँ मैले क्यान्सल गरिदिएँ, मैले मेरो उता थाइल्यान्डको।
कुन देशको थियो?
हजुर
इभन दाइलाई एकचोटि मैले उहाँ कार्यक्रममा जाँदाखेरि त्यति बेला दाइले एल्बम गर्नुभएको थिएन सायद, होइन दाइ?
हजुर
दाइ उतै हुनुहुन्थ्यो, व्यवसाय गर्नुहुन्थ्यो, उहीँ उतै हुनुहुन्थ्यो। त्यति बेला हामी एउटा कार्यक्रममा जाँदा दाइसँग भेट भएको थियो।
गायक हुनुहुन्छ कुमार पुन, उहाँसँग दोहोरी गाउनु पऱ्यो भनेर त्यहाँको दाईहरूले दिदीहरूले ल है भनेर एउटा माहौल मिलाइदिनु भएको थियो। अनि नेपाली रेस्टुरेन्ट थियो एउटा, त्यहाँ चाहिँ सबै कलाकारहरूलाई सम्मान गर्ने अनि त्यो दाईसँग भेटघाट गर्ने अनि दाईसँग गीतहरू गाउने। हामी त्यहाँ दोहोरी गायौँ पनि दाईसँग। त्यसपछि पछि दाई लगत्तै लगभग एक वर्षपछि चाहिँ त्यसको लगत्तै चाहिँ आएर दाई त ड्याङ्की ड्याङ गीत पुरा हिटका हिट दाईको गीत त।
हजुर,
हजुर, त्यति बेला चाहिँ हिटका हिट दिइरहेको गीत पछि आएर।
प्रीति आर्मीसँग दोहोरी गाएपछि नेपाल फर्किनुपर्छ भन्ने मानसिकता भयो क्या हो?
मैले पहिल्यैदेखि नै उसलाई चाहिँ प्रत्यक्ष भेट भएको थिएन, थाइल्यान्डमै भेट भएको हाम्रो प्रीति र मेरो थाइल्यान्डमा चिनजान भएको हो।
हजुर, उहीँ थाइल्यान्डमा।
र त्यति बेला मेरो गीत नेपाल आएपछि, बहिनीहरू नेपाल आइसकेपछि पछि मैले एउटा गीत त्यो पैँचो तिर्नु छ तिम्रो गुणको भन्ने गीत गरेर गएको थिएँ। त्यति बेला बेसी चलेको थियो होइन बहिनी।
हजुर हजुर
त्यसपछि त्यही सल्लाह त्यहीँ पनि भएको थियो, दाइ ल दाइसँग।
तपाईँ त्यो गीत नेपालमा गएर फेरि जानुभएको थियो ब्याक
हजुर।
हजुर, म भिडियो गरेर उहाँ गएको हो म। अनि त्यसपछि त्यहाँ बहिनीले ल नेपाल आएपछि दाइसँग एउटा गीत गाउने रहर छ दाजु, मैले एउटा गाउनुपर्छ भनेर हामी सल्लाह पनि गरेको थियौँ। त्यही अनुसारले पछि हामीले फुले बामरी गाएको हो र राम्रो पनि भयो।
फुलबारीभन्दा अगाडि त दुइटा निकालिसक्नु भएको थियो
हजुर, होइन
है?
होइन, हामी चाहिँ हाम्रो सहकार्य चाहिँ
अरू हामी दुईजना सहकार्य चाहिँ।
ए सायद फुलबारीमा मात्रै भयो है।
हजुर
हजुर हजुर,
अबको भाइ प्लान चाहिँ के छ? बाबाले 3 आउँछ
अब ल्याउनुपर्छ, हेरौँ अझ राम्रो, किनभने अब धेरै अनुभव पनि भइसकेको छ र अब दर्शकहरूको पनि प्रति यस्तो गर्नुपर्छ, सबैको सरसल्लाह अनुसार हामी फेरि
ल्याउनु पर्छ भन्छु म चाहिँ। अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ।
हजुर,
अब यस्तै सानो 2 वर्ष लाग्ला कि छिट्टै 2-3 महिनामा निस्कला?
त्यति त लाग्दैन अब त।
अब चाहिँ लगभग वार्षिक गर्ने हो कि दाइ?
देशको स्थिति होइन, स्थिति कस्तो हुन्छ देशको अब, जस्तो अहिले जस्तो भयो भने त अलिक गाह्रो नै होला, तर आशा गरौँ यस्तो नहोला।
सहज भयो भने छिटै
हजुर
हजुर
नै निकाल्छ है।
हजुर हजुर।
हामीले बामारी 2 भनिरहँदाखेरि बामारी 1को एउटा थोरै गीत कुमार दाइले, बामारी 1 चाहिँ बामारी भनौँ न त्यो बेलाको, त्यसलाई हामीले पनि बिर्सन सक्दैनौँ, किनकि अहिले
फुले बामरी
हजुर
हामी टू भनिरहँदाखेरि 1लाई पनि सम्झिनु पर्ने हुन्छ।
हजुर
हजुर
हजुर हजुर। हे जुन दिन गरे घर छोड्ने निधो, त्यही दिनदेखि छु म त अनिदो फुल्यौ बामरी, हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। धन्यवाद।
प्रीतिजी, तपाईँ त थुप्रै गीत गाइरहनु भएको छ होइन? यस्ता खालका गीत सङ्गीतमा अब तपाईँलाई पनि अफर आउलान् अथवा कतिले गाइदिए हुन्थ्यो पनि भन्लान् होइन?
हजुर हजुर।
यस्ता खालका संस्कृतिहरू मराउन नदिनका लागि तपाईँको पहल चाहिँ के रहन्छ? अहिलेको गीत पनि आइरहेछ होइन?
मैले गर्ने पहल भनेको यस्तै हो। मैले जुन धारको गीतहरू गाइरहेको छु, अलिकति बुवा आमाहरूलाई टार्गेट गरेर उहाँहरूले सुन्ने खालको त्यो धारको एउटा धार चाहिँ मैले बगाइरहेको हुन्छु ढिलो चाँडो, त्यो धारमा चाहिँ म कहीँ न कहीँबाट पुगिरहेको हुन्छु। त्यही हो मैले गर्न सक्ने।
कहिले कहिले के हुन्छ भने को कोही गायिकाले के भन्छ भने म यो धारा गीत गाउँदिनँ, मलाई गाह्रो छ भन्ने कुरा हुन्छ। तपाईँ जुन पनि गाइदिनुहुन्छ कि
हजुर, कोसिस गर्ने हो, सक्ने जति कोसिस गर्ने हो।
त्यो चाहिँ एउटा खालको म सक्छु भनेर कोसिस गर्ने हो कि होइन, मेरो प्रोफेसन यही हो गर्नुपर्छ भन्ने लाग्ने हो कि होइन?
हजुर हजुर हजुर
कोही कोही के हुन्छ नि म यो गीतको गीत गाउँदिनँ है, यो गीत अलिकति भल्गर खालको भयो, शब्द मिलेन भन्नुहुन्छ। तर तपाईँको ब्याटल टूलाई हेर्ने हो भने पनि अलिकति केही सुन्न नमिल्ने खालका दृश्यहरू शब्दहरू पनि त्यहाँ सुनिन्थ्यो होइन?
हजुर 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 हजुर।
त्यो चाहिँ
यस्तो हुन्छ, साह्रै अलिकति बढी नै अकट लाग्ने आफूलाई। अब जस्तै फुल्यो बामरी जस्तो गीतहरूमा ती शब्दहरू घुसाउन चाहिँ मिलेन, ती शब्दहरू त्यो ब्याटल टूमा भावको शब्दहरू फुल्यो बामरी जस्तो गीतमा घुसाउन चाहिँ मिलेन। तर ब्याटल टूमाकै लागि चाहिँ त्यो खालको शब्दहरू चाहिँ सुटेबल हुन्छ। कुन कहाँ सुट हुन्छ, कुन कहाँ फिट हुन्छ, त्यो अनुसार चाहिँ गरिरहेको हुन्छु।
भनेको दर्शकले अथवा गीत लेख्ने मान्छेले जस्तो गीत गाइदियो भने पनि गाउन चाहिँ तयार हुनुपर्छ।
यस्तो हुन्छ, अब साह्रै जस्तो पनि भन्ने चाहिँ हुँदैन। पहिला शब्द त हामी माग्छौँ, शब्द लय हेर्छौँ, बुझ्छौँ, लय कति म्याच खाएको भने या त जुध्यो कि अन्त जुध्यो कि थाहा पाएसम्म, नलेज चाहिँ भएसम्म त्यो पनि हामी सल्लाह दिन्छौँ। र शब्दमा पनि यो भन्दाखेरि भन्दा अलिकति फेरेर यो राखिदिउँ न भनेर अलिकति चेन्ज पनि हामी गाउने बेलासम्म गर्छौँ। कतिपय कुरामा चाहिँ चेन्ज गर्नै मान्दैनन् कि अब शब्द लेख्नेहरूले, त्यति बेला चाहिँ अप्ठ्यारो पर्छ हामीलाई पक्कै पनि। कहिलेकाहीँ चाहिँ आफूले शब्द भ्याउँदो चाहिँ गर्छौँ हामीले त्यो चेन्ज गर्ने कुराहरू। र अर्को कुरा अब यसरी नै भनौँ न, अब गाइला खरी घाँसमा सपनीमा ढली र मली बिउजिँदा त पसिना खलखली, यतिसम्म कुराहरू चाहिँ ल्याउनु मिल्यो। अब ब्याटल टूको कुराहरू चाहिँ यता ल्याएर ब्याटल टूमा जस्तो वानमा जस्तो होइन चुप लाग्छ ठिस भनेर अनि फेरि गाइला खरी घाँस भन्नु त मिलेन। त्यही भएर धारमा जुन धारलाई जे सुहाउँछ त्यो चाहिँ अवश्य पनि जानुपर्छ। र यही सपनीमा ढली र मली चाहिँ फेरि उता ब्याटल टूमा नमिल्ला नि त, फेरि नसौला, त्यस्तो जस्तो लाग्छ मलाई। जहाँ जे सुहाउँछ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
कुमार दा चाहिँ दिदी जस्तै भर्सटाइल भन्ने कहिले हो क्या? यही एउटा प्याटर्न मात्रै गाइरहने हो कि
होइन, त्यो हुन्न, त्यो मबाट चाहिँ हुन्न, म हुन्न, मबाट त्यस्तो त्यो हुन्न।
दाईको त एकदम ओरिजिनालिटी नै यही हो।
मेरो आत्माले पनि दिन्न र मलाई सुहाउँदा पनि सुहाउँदैन।
ब्याटल आफैसँग छ।
र दर्शक श्रोताहरूले जसरी कुमार पुनलाई अब कुन हिसाबले हेर्नुभएको छ त्यो नजर चाहिँ मैले गिर्न दिन्न कि मैले जस्तो अब कुमार पुनबाट के अपेक्षा गरेको छन् त, कुमार पुनको दर्शकहरू के को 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 हुनुहुन्छ, जस्तो मेरो दर्शक भगवान्हरूले अब कुमार पुनको जस्तो म मेरो स्वभाव छ नि त्यही अनुसार गीत खोज्नुहुन्छ कि त्यस्तो मलाई त्यो सुहाउँदा पनि सुहाउन्न र मेरो आत्माले पनि दिन्न, त्यो म कदापि हुन्न। त्यस्तो अफर नआएको पनि होइन, दुई चारजना नयाँ भाइ बहिनीहरूले गीत मलाई सुनाउनु भएको थियो, तर मैले त्यस्तो गीतहरू मैले गाएर सुहाउँदा पनि सुहाउन्न र पछि मलाई दर्शक श्रोताले गाली गर्नुहुन्छ, त्यो भएर मैले गाउँदिनँ त्यस्ता गीतहरू। र जति पनि अहिले प्रतिक्रियाहरू धेरै राम्रो आएको छ, गीत सेयर गरिदिनु भएको छ, लाइक कमेन्टहरू पनि दिनुभएको छ, सुझावहरू पनि दिनुभएको छ। र जति पनि अब नहेर्नु भएको दर्शक श्रोताहरूले गाईलाई खरीघाँस जो प्रीति आले सुभाष केसी युट्युब च्यानलमा छ, राम्रोसँग हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, त्यही भन्न चाहन्छु। र बाँकी बहिनीले हजुर
मामली 3 छिटो हेर्ने चाहना भए धेरै हेरिदिनु होला, धेरै सेयर गरिदिनु होला
हजुर
हजुर हजुर
है।
हजुर।
स्योर स्योर त्यही हो, अलिक धेरै हेरिदिनु होला, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
प्रीति के छ अन्त्यमा?
सबै दाइले भनिसक्नु भएको छ। यहाँको प्रतिक्रियाको लागि पनि धेरै धेरै धन्यवाद। कतिलाई अलिकति नराम्रो लाग्ला, कतिलाई राम्रो लाग्ला, जसलाई चित्त बुझ्दैन उहाँहरूले पनि सल्लाह सुझाव चाहिँ दिन सक्नुहुन्छ। एकदमै सभ्य शब्दमा सल्लाह सुझाव जे दिँदा पनि हुन्छ। र यहाँहरू सबैलाई धेरै धन्यवाद। युट्युबमा अझै हेर्नु भएको छैन भने हेर्नुहोला, सेयर गरिदिनु होला। र मौलिक गीत हो, यहाँले जहिले पनि प्रीति आलेले यस्तो यस्तो खालको गीत ल्याउने, यस्तो यस्तो खालको गीत ल्याउने भनेर जो जतिले चित्त दुखाउनुहुन्थ्यो उहाँहरूले चाहिँ यो गीतलाई अवश्य पनि हेर्नुहोला र कस्तो लाग्छ त्यो यो गीतको पनि प्रतिक्रिया दिनुहोला। उहाँ त्यहाँ नै मैले कमेन्ट पनि पढाएको थिएँ, अरू अरू गीतमा चाहिँ गाली गर्ने, यो राम्रो गीतमा चाहिँ नहेर्ने भन्ने टाइपको हो, त्यही गर्नुहुन्छ यहाँहरूले भन्ने चाहिँ त्यही हामीलाई फरक पर्न जाने हो। यस्तो गीत मन पराइदिनु भएन, रुचाइएन भने त आखिर म त्यही खालको रहेछ रुचाएको, त्यही खालको रहेछ चाहेको भन्नेतिर जाने हो हामी कलाकारहरूले। तपाईँहरूले जे जस्तो मनपर्छ त्यस्तै हामीले दिने कोसिस गर्ने हो। मौलिक गीतलाई मन पराइदिनु होला, माया गरिदिनु होला।
कुनै छ अब अपकमिङ सङ तपाईँको केही छ?
अब यस पछाडि चाहिँ म आफ्नै एल्बम भनेर चाहिँ अब अहिले भर्खरै निकालेँ, अब तिजमा गरेँ, त्यस पछाडि एकदमै छोटो छोटो समयमा धेरै लगानी गर्नु पैसा छैन अहिले। मेरो आफ्नै भनेर चाहिँ अलिक पछि आउँछ, तर आवाज दिएको गीतहरू चाहिँ धेरै आउँदैछ।
थुप्रै छ, आवाज त दिइरहनु भएको छ।
अर्को कुरा फेरि मैले सबैलाई अब जतिले पनि हेर्नुभएको छ उहाँहरूलाई के सल्लाह के अरे मलाई अहिले अनुरोध गर्न चाहन्छु भने मेरो प्रीति बहिनीसँग अहिले भर्खर गाएको नयाँ गीत 2 दिन भयो रिलिज भएको होइन।
हजुर हजुर,
अब फेरि नयाँ गीत मेरो अब कमला पोखरेल बहिनी र मैले गाएको गीत आदरणीय दाजु नारायण रायमाझी हजुर अनि रमेश विजीको ज्यूको शब्द, नारायण रायमाझी दाईको सङ्कलन के अरे
छिट्टै अब दाइको अर्को बिग प्रोजेक्ट दाइको शब्दमा
लयमा
लयमा।
बाल कलाकार कमला होइन, अर्कै कमला, ए अर्कै हो, म त बालै भनिरहेको थिएँ ल।
होइन होइन, बाल कलाकारसँग हाम्रो मिल्दैन त्यस्तो, हामी त्यो भाइरल, हामी त्यस्तो बच्चाहरूसँग गाएर भाइरल हुने तरिकाले
कुन कमला?
कमल पोखरेल भन्नुभयो भने घिमिरे भन्नुभयो पोखरेल।
त्यस्तो पनि हजुर। कमला पोखरेल हजुर
एके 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 पोखरेल।
त्यो गीत अलिकति सुन्नु छ ल कि
के अरे
नयाँ गीत ल दाइको आउँदै नगर्ने, ए यसरी नै भेटेर दिने
अहिले चाहिँ नगरौँ कि अलि सस्पेन्समै राखौँ कि फेरि यसरी तपाईँहरूसँग भेटेर अनि लन्च गरौँला, ठिकै छ।
छिट्टै भने कहिले हो? एक महिनाभित्र, दसैँ तिहार
होइन सबै गीत रेडी छ, सबै गीत रेडी भइसकेको छ।
सायद यही हप्ता।
होइन भिडियो गर्न बाँकी छ, त्यो हो
भिडियो नै
ए
भिडियोले गर्दाखेरि अलिकति रोकिएको छ,
यो अडियो पनि भिडियो पनि कसैलाई जिम्मा दिइसक्नु भएको छ?
नै दिएको छैन, अट्केको छ अहिले, किनभने अहिले हामी यही गीतकै प्रोमोमा छौँ, त्यो भएको हुनाले डिस्टर्ब हुन्छ भनेर मैले नगरेको अहिले तत्कालै।
त्यो अड्किनु भएको छ कि
सायद दसैँको बिचमा हुन्छ होला, किनभने एकै दसैँ अगाडि नै हुन्छ होला त्यो।
दसैँ अगाडि नै होला।
हुन्छ, त्यो गीत पनि चाँडै नै सुन्न पाइयोस् र यसरी नै कुराकानी गर्न पाइयोस्।
हजुर अवश्य पनि।
प्रीति पोखरा आइदिनु भयो, भेटिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ।
हजुर हस्, खुसी लाग्यो,
दाइ त अब घरै हेर्दै बस्नुहुन्छ अरे है।
र मलाई पनि खुसी लाग्यो, सबैलाई धन्यवाद दिन चाहन्छु, जति पनि हेर्नुभएको छ सबैलाई धन्यवाद।
thank you.